रवि लामिछानेलाई मात्रै कारवाही गर्ने गरे हुनाले प्रतिशोध भने अरू पार्टीका मान्छेलाई यही अपराधमा कारवाही नगर्ने। प्रचण्डले बडो राम्रो सेलेक्टिभ वर्ड शब्द प्रयोग गर्नुभएको छ, क्लियरै गर्नुभएको छैन। आफ्नो क्याबिनेटमा दुईपल्ट गृहमन्त्री भएको मान्छे जेलमा छ र बिरामी छ भन्ने खबर आयो र जानुभयो। गगन थापाजी झुट बोल्न सिपालु मान्छे मध्ये पर्छन्, नेपालको राजनीतिलाई दुर्गन्ध पार्ने मान्छेहरू मध्ये पर्छन्। कोही मान्छेलाई खाली कागज सही गर्यो भने गर्छ, पार्टीले भनेपछि गर्छ भनेर एउटा मूर्ख भन्दै थियो। कस्तो त्यो पार्टी भन्ने पार्टी पनि मूर्ख, सही गर्ने पनि मूर्ख। कसलाई पत्र काटे? चोरलाई काटे हो, डाकालाई पत्र लेखे हो, नेपाल सरकारको आधिकारिक निकायलाई लेखे। त्यो गोप्य हुन्छ? त्यो आधिकारिक निकायले दिएन भने उपसभामुखले केही गर्न सक्छन्? सभामुखले केही गर्न सक्छन्? त्यस कारणले त्यसलाई मानव तस्करी भनेर भन्नु गलत कुरा हो, त्यो बेइमानी कुरा हो। सहकारी ठगी त काङ्ग्रेस र एमाले सबभन्दा बढी गरे। जीबी आयो भने तिनीहरूको पर्दाफास हुन्छ। अब यहाँ सम्पत्ति शुद्धिकरण कसलाई लगाइदिन्छ भने रिस उठेको मान्छेलाई लगाइदिन्छ। रिस उठ्यो जसलाई, जो मान्छे चाहिँ नि सरकारको मुख्य मान्छेहरूलाई रिस उठ्यो त्यसलाई सम्पत्ति शुद्धिकरण लगाइदिन्छ। अब खालीपामा किन हस्ताक्षर गरे हुन् भने ती चाहिँ नि मैले भने पटक पटक भने मूर्ख र खतकी हुन्। भुटानी शरणार्थी भन्ने छ नि, त्यो मानव तस्करी हो। नक्कली भुटानी शरणार्थी भन्ने छ, त्यो चाहिँ कुनै व्यक्तिलाई कसैले पैसा लिएर उसको इच्छा अथवा उसलाई झुक्क्याएर उसलाई त्यसको अर्थ थाहा नपाएर अर्को देशमा लगेर बेचिन्छ र अर्को देशबाट पैसा लिइन्छ र त्यसरी बेचेको मान्छे नेपालमा फर्कन सक्दैन, त्यो उनीहरूको दास भएर बस्छ। त्यसलाई भन्छ मानव तस्करी। सम्पत्ति शुद्धिकरण पनि पूर्वाग्रही रूपले लगाउँछ। लोगो लाएर रोस्ट्रममा उभिएर वा संसदको बैठकमा भाग लिँदा मान्य हुन्छ, चर्पीमा जाँदा नि मान्य, चोर्न जाँदा नि मान्य हुन्छ। चोर्न जाँदा लोगो फुकालेर जानुपर्छ। सङ्ख्या धेरै सत्ता पक्षको छ सांसदमा, त्यसकारण जनताले भोट हाल्दा विचार गर्नु पर्यो। ठगलाई पनि भोट हाल्नु भएन, तस्करीलाई पनि भोट हाल्नु भएन, भोट हाल्ने बेला विचार गर्नु पर्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना प्रबुद्ध व्यक्तित्व हाम्रो आजको विशेष कार्यक्रममा हुनुहुन्छ। वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य रामनारायण बिडारी आजको मेरो गेस्ट हुनुहुन्छ। हामी उहाँसँग समग्रमा अहिलेको उहाँहरूले संविधान निर्माणताका जुन प्रकारको मेहनत गर्नुभयो, संविधानका कुरा अहिले सदनमा जुन प्रकारले आउनै छोडे, संविधानभन्दा माथिका कुराहरू जुन प्रकारले चर्चा परिचर्चा भइरहेको छ, दुईटा ठुला दल सत्तामा छन् र विपक्षी दलहरू सदन लगातार बहिष्कार गरेर जाने अवस्था छ र अन्य दलहरूको अहिले व्यक्तिवादी केन्द्रित राजनीति चलिरहेको छ। विशेषतः भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जसरी उदय भयो, रवि लामिछाने अहिले उहाँ कारागार हुनुहुन्छ। उहाँलाई माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटेर आउनुभयो। भेटेर आएपछि एक प्रकारको राजनीतिक तरङ्ग सदनमा देखियो। अहिले सम्पूर्ण राजनीतिक शक्ति एकजना ठगीका अभियुक्तसँग लाग्यो भनेर गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्रीले भन्नुभयो। र अब यो सदनको गतिविधिलाई कसरी हेर्न सकिन्छ? यसरी नै चलिरहेको छ। रामनारायण सरले पनि हिजो यसरी नै सदनलाई संसदमा संविधान सभामा यही गरेर आउनु भएको त भन्ने प्रश्न आज हामी मूलत गर्नेछौँ। सँगसँगै अहिले कालापानी, लिपुलेख, लिम्पियाधुराका कुरा फेरि चर्चामा आएको छ। केपी शर्मा ओलीले सबैभन्दा बढी चर्चा बटुलेको यो नक्सा चुच्चे नक्सा भनेर आएको थियो, तर त्यो कतिको पुरानो हुन सक्यो, त्यो हामीले अन्तर्राष्ट्रिय रूपमा कति गर्न सक्यौँ, चाइना भारत मिल्दा नेपालको अवस्था किन यो आयो? हामी यहीँनिर यावत विषयमा कुराकानी गर्दैछौँ। ढिल नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद छ, ठिक छ।
आराम हुनुहुन्छ? संसदीय गतिविधि अहिले सदनमा जुन प्रकारको यो हिलो छ्यापा छ्यापको अवस्था यहाँले प्रष्ट देखिरहनु भएको छ। रासपा राप्रपा सदनमा जान्छ, आफ्ना कुरा राख्छ, भिजिट भिसा मानव तस्करी भयो भन्छ, निस्किन्छ, उतापट्टि सदन चलिरहन्छ। यसलाई कसरी हेर्नु भएको छ रामनारायण सरले? यहाँबाट हेरिरहँदा कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरेँ मैले।
संसदीय व्यवस्था ठिक कि बेठिक एउटा छलफलको विषय हो। हामी त संसदीय व्यवस्था बेठिक भन्ने मान्छे, तर बाध्यतावश एग्रिमेन्ट गरेर समझदारीमा संसदीय व्यवस्थालाई अलि परिमार्जन गरेर हामीले संविधान बनाएको हो। अहिले संसदीय व्यवस्था मान्नेहरूले गर्नुपर्ने कुरो चाहिँ के हो भने प्रतिपक्षी दलले प्रतिपक्षी बेन्चमा बस्ने, सत्तापक्ष दल सत्तापक्ष बेन्चमा बस्ने सदनमा, अनि दुवैले सैद्धान्तिक नीतिगत कुरामा छलफल गर्ने। जे नीतिगत कुरा मिल्दैन, सैद्धान्तिक कुरा मिल्दैन, जुन कुरा जनताको हित विरुद्धमा छ, जुन कुरा राष्ट्रको हित विरुद्धमा छ, त्यसमा प्रतिवाद गर्ने, सदन बहिष्कार नगर्ने, सदनमा हुलदङ्गा नगर्ने, सदनमा पलेटी मारेर नबस्ने, सदनमा योगासन पनि नगर्ने, सदनमा चाहिँ नि नाराबाजी पनि नगर्ने हुनुपर्थ्यो प्रतिपक्षी दलको। सत्तापक्ष दलले प्रतिपक्षी दलको कुरा गम्भीरतापूर्वक सुन्ने, त्यसलाई प्रतिवाद नगर्ने, सुनेर त्यसको उत्तर निश्चित एउटा निश्चित पदाधिकारीले, सांसदले त्यसको उत्तर दिने, त्यो उत्तरमा चित्त नबुझे प्रतिपक्षले फेरि प्रश्न गर्ने। त यस्तो प्रकारको छलफल भएर अनि सहमति हुन नसकेको कुरा जतिलाई मतदानमा लैजाने, यो हो संसदीय अभ्यास।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने मानव तस्करी सुरुवात नै गर्ने हो भने अहिले उपसभामुख इन्दिरा राणा मगरले जसले त्यो पत्र समय सारिदियो, केही अगाडि पारिदियो भन्नका लागि पठाएको पत्रबाटै सुरु गर्नुपर्छ भनेर उनले यो प्रश्न गरिरहनु भएको छ। हो
प्रधानमन्त्रीज्यूले त के के भन्नुहुन्छ, के के उहाँको है, उहाँको बारेमा अहिले मैले धेरै चर्चा नगरौँ होइन।
होइन, यो खालको मानव तस्करी भयो भन्ने उहाँहरूको आरोप छ।
अब होइन, मानव तस्करी भनेको कुनै व्यक्तिलाई कुनै समूह वा व्यक्तिले नगद लिएर, जस्तो भुटानी शरणार्थी भन्ने छ नि, त्यो मानव तस्करी हो। नक्कली भुटानी शरणार्थी भन्ने छ, त्यो चाहिँ कुनै व्यक्तिलाई कसैले पैसा लिएर उसको इच्छा अथवा उसलाई झुक्क्याएर, उसलाई त्यसको अर्थ थाहा नपाएर अर्को देशमा लगेर बेचिन्छ र अर्को देशबाट पैसा लिइन्छ र त्यसरी बेचेको मान्छे नेपालमा फर्कन सक्दैन, त्यो उनीहरूको दास भएर बस्छ, त्यसलाई भन्छ मानव तस्करी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यक्ति व्यक्तिको करप्सन हेर्दैन, सामान्य संस्थाहरूको करप्सन हेर्दैन। उसले हेर्ने भनेको राज्यको पदाधिकारीले गरेको पदीय दुरुपयोग मात्रै हेर्छ। उसले बैङ्कको भ्रष्टाचार हेर्दैन, पाइँदैन हेर्न। उसले व्यक्ति व्यक्तिको भ्रष्टाचार हेर्दैन। उसले कसको हेर्छ? प्रधानमन्त्रीको हेर्नुपर्छ, मन्त्रीको हेर्नुपर्छ, सचिवको हेर्नुपर्छ, अरू ठुला ठुला पदाधिकारीको हेर्नुपर्छ। त्यसकारणले राज्य कोषको ठुला पदाधिकारीले मिलेर खाएका छन् वा बदमासी गरेका छन् भने नामैबाट थाहा हुन्छ अख्तियार दुरुपयोग।
अख्तियारी दुरुपयोग गरियो,
अख्तियार भए मान्छेले न अख्तियार दुरुपयोग गर्छ, अख्तियारी नै नभए मान्छेले
तर अन्तिममा शुद्धिकरण लगाइन्छ, सम्पत्ति शुद्धिकरण।
होइन, अख्तियारी नै नभए व्यक्तिलाई अख्तियार त लाग्दैन। अब सम्पत्ति शुद्धिकरण पनि पूर्वाग्रही रूपले लगाउँछ। सम्पत्ति शुद्धिकरण भने मैले नै मै सांसद हुँदा बनेको कानुन हो। हामीले 600 भन्दा बढी नयाँ कानुन बनायौँ। म राष्ट्रिय सभामा हुँदा 600 भन्दा बढी नयाँ कानुनहरू बनाइएको छ। म संविधान सभामा हुँदा मुलुकी ऐन लगायतको नेपालमा चाहिँ नि 1910 देखि चलिआएको कानुनलाई समय सापेक्ष संशोधन र परिमार्जन र एकीकृत गरिएको छ। त भने सम्पत्ति शुद्धिकरण ऐन किन बनाएको भन्दा क्रस बोर्डर क्राइम, विदेश र नेपालको बिचमा सिमाना पार गरेर आतङ्ककारी क्रियाकलाप गरेर वा लागु औषध कारोबार गरेर वा अघि भने जस्तै विभिन्न तस्करी गरेर वा कमाएको सम्पत्ति नेपालभित्र छिराएर त्यसलाई शुद्धिकरण गर्यो नेपालमा ल्याएर भने त्यसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने हो। अकुत सम्पत्ति कमायो भने भ्रष्टाचारमा छानबिन गर्ने हो, सम्पत्ति शुद्धिकरणमा होइन।
यहाँ मुख हेरेर
अब यहाँ सम्पत्ति शुद्धिकरण कसलाई लगाइदिन्छ भने रिस उठेको मान्छेलाई लगाइदिन्छ। रिस उठ्यो जसलाई, जो मान्छे चाहिँ नि सरकारको मुख्य मान्छेहरूलाई रिस उठ्यो त्यसलाई सम्पत्ति शुद्धिकरण लगाइदिन्छ। सम्पत्ति शुद्धिकरण भनेको त्यस्तो मान्छेलाई लाग्छ जो आतङ्ककारी क्रियाकलाप वा लागु औषध कारोबार वा सङ्गठित अपराध गरेर क्रस बोर्डर अथवा सीमा पार र वार गरेर पैसा नाजायज तरिकाले स्रोत उल्लेख नगरिकन कमाएको छ र त्यसलाई सम्पत्ति शुद्धिकरण गरेको छ। सम्पत्ति शुद्धिकरण भने के भने गैर अशुद्ध सम्पत्तिलाई शुद्ध गर्ने काम कसले गर्यो भने व्यक्तिले गर्छ। कसरी गर्छ? तस्करी गरेर पैसा कमाउँछ अनि एउटा इन्डस्ट्री खोलेर नाफा भयो भन्छ, त्यो इन्डस्ट्रीबाट कमायो भन्छ। वास्तवमा इन्डस्ट्रीबाट कमाएको होइन, तस्करी गरेर कमाएको।
कालो धन,
त्यो तस्करी पनि क्रस बोर्डर। त्यसो भए हुनाले
त्यस्ता तस्करीहरूको सम्पत्ति शुद्धिकरण अथवा त्यस्ता कारबाहीको दायरामा आएका छन्?
अलिअलि आएका कोसिस भएको छ। जस्तो अब तपाईँको अहिलेसम्म ठ्याक्कै चाहिँ त भन्न सकिनँ, यो जस्तो भुटानी शरणार्थी एउटा ठुलै घटना हो, नक्कली भुटानी शरणार्थी।
हो,
यसका अपराधीहरू कति अहिले पनि मोज गरेर बसिराखेका छन्, राज्यको शक्ति सत्तामा छन् अहिले पनि। त्यसो भए हुनाले तिनीहरूलाई पनि कारवाही गर्न सकिएन। त्यसलाई प्रचण्डले सुरु गरेको थियो, त्यही सुरु गरेपछि ल प्रचण्ड अझ भित्र जाने भयो, अझ भित्र जाने भयो भनेर प्रचण्डलाई हटाए।
सकिएन।
दुईटा ठुला दल जो संसदीय प्रणालीमा मिलेर सरकार बनाउँदैन, फर्स्ट पार्टीले आफ्नो भोट पुगेन भने साना पार्टीसँग मिलेर बनाउँछ वा सेकेन्ड पार्टीले आफ्नो भोट पुगेन भने अरू साना दलसँग मिलेर बनाउँछ। तर ती दुईटा पार्टी एउटा अपोजिसनमा विपक्षमा, एउटा सत्ता पक्षमा बस्छ। यो संसदीय अभ्यास हो। तर हाम्रो देशमा गजबको के गरे, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाए। अब प्रतिपक्षी अब प्रतिपक्षी कमजोर भयो, त्यसो गरेपछि होइन सानो भयो, सत्ता पक्ष बलियो हो।
कसले भन्छ कसले मान्छ भन्ने खालको
अनि त्यो बलियो सत्ता पक्षले प्रतिपक्षीको कुरा प्राय सुन्नु पनि परेन, अनि जस्तो अपराध गर्न पनि ऊ सोर्ने नै हो र सरकार बिस्तारै निरङ्कुशतातिर जाने भयो, जसको कारणले गर्दा संसदीय अभ्यास मात्र होइन संविधानमा नै प्रश्न उठ्ने भयो।
जे गर्दा पनि छ
विरोधीहरूले संविधानको कारणले भने होइन। अब यो कुरा तपाईँको यो देशमा राष्ट्रपति भइसकेका मान्छेदेखि लिएर तल पिएमसम्ममा यो संविधान मिच्ने क्रियामा सक्रिय भएको देखिन्छ। त्यसो भएको हुनाले यो नै हाम्रो देशको महारोग हो।
भनेको अहिले ठ्याक्कै ठ्याक्कै त्यही देखिरहेछ। निरङ्कुशतातर्फ सरकार अगाडि बढ्यो, दुई ठुला दल हुँदा
अहम त कानुन बनाउने कुरैमा देखिन्छ नि, कानुन बनाउने कुरामा नै नम्बरको आधारमा कानुन बनाइन्छ। कानुन गर्ने मैले अघि भने सिद्धान्त व्यापक छलफल गर्ने, नभए मात्रै मतदान गर्ने। कानुन भनेको कुरो त यो अहिलेको काङ्ग्रेस र एमालेलाई मात्र लागु हुने होइन नि, यो त आम जनतालाई लागु हुने चिज हो नि। त्यसकारण विधेयकमा हुइप लाग्दैन, विधेयकमा हुइप लाग्दैन, कुनै दलले निर्देशन दिन मिल्दैन। यो कुरा पनि बर्खिलाप भइरहेछ।
हस्ताक्षर खाली पानामा भए पनि हस्ताक्षर गर्नुपर्छ।
अब खाली पाना किन हस्ताक्षर गरे हुन् भने ती चाहिँ नि मैले भने पटक पटक भने मूर्ख र खतकी हुन्। खतकी भने बुझ्नुहुन्छ, अपराधै अपराधको खात लागेको, नत्र त खाली कागज सही तपाईँले गर्नुहुन्छ? कोही मान्छेलाई खाली कागज सही गर्यो भने गर्छ? पार्टीले भनेपछि गर्छ भनेर एउटा मूर्ख भन्दै थियो। कस्तो त्यो पार्टी भन्ने पार्टी पनि मूर्ख, सही गर्ने पनि मूर्ख। खाली कागज सही गरिन्न, कुरा भनेर सही गर्नु पर्यो। के गर्नको निम्ति सही
उहाँले जवाब दिनुभयो, हामी जनताको सार्वभौम सांसद हो, जनताको प्रतिनिधि हो, हामी खाली कागजमा त्यत्तिकै सही गर्छौँ, प्रश्न उठाउने
त नगरे भए राम्रो। फेरि मैले उहाँलाई फेरि के भने सही नगरे भए राम्रो
अनि त्यत्तिकै गर्छौँ, हामी हेरेर गर्छौँ, बुझेर गर्छौँ, हामी माननीय हौँ भनेर उहाँले सदनमै भन्नुभएको छ।
हो। मूर्ख्याई कुरो खाली कागज सही गरे भए मान्य होइन, फान्य चाहिँ हो। खाली कागज सही नगरे हो भने चाहिँ अमान्य हो।
मान्य मान्य हो।
यो कति मान्य भयो थाहा भएन। हग्दा बहदा खाँदा सोद्धा नि मान्य हुने मान्छे त्यो, स्वास्नीसँग सोद्धा नि ऊ मान्य भइरहेको हुन्छ। त्यस्तो मान्य हुन्छ? मान्य कुन बेला हुन्छ? संसदमा लोगो लाएर रोस्ट्रममा उभिएर वा संसदको बैठकमा भाग लिँदा मान्य हुन्छ। चर्पीमा जाँदा नि मान्य, चोर्न जाँदा नि मान्य हुन्छ। चोर जाँदा लोगो फुकालेर जानुपर्छ, चोर जाने हो भने। त्यस कारणले उसलाई मान्यको अर्थै थाहा छैन।
त्यस्तो चोर्ने पनि हुन्छ मान्यज्यू, लोगो फुकाएर चोर्न जाने हुन्छ
त्यो अहिले अधिकांश अपवाद केही बाहेक चोर्ने भने किसिम किसिमका चोर्ने नि। अब कोही मानिसले देख्नु भएन राति पर्खाल चढेर अर्का श्रीमती कहाँ गए, यही सदनमा छन् त, मान्य नै भन्थ्यो त त्यसलाई। कोही जिउँदै मान्छेलाई लगेर इँटा भट्टा पोल्यो, त्यो पनि मान्य नै भयो त। कोही भुटानी शरणार्थी भनेर नेपालीलाई भुटानी बनाएर अनि अमेरिकालाई बेच्न हिँड्यो, त्यो पनि मान्नै भयो त। त्यसो भए हुनाले
भनेको थरी थरीका मान्य छन्
माननीय हुनलाई मेरो गुरु रूपचन्द्र विष्टले भन्नुभएको थियो, जनता जबसम्म जाननीय हुँदैनन् प्रतिनिधि तबसम्म माननीय हुँदैन। जाननीय जनताको प्रतिनिधि माननीय हुन्छ। त्यसकारण जनता जान्ने हुनु पर्यो अनि प्रतिनिधि मान्ने हुनु पर्यो। यहाँ त सम्माननीय पनि भन्छन् फेरि, त्यो खतरा।
भन्नु पर्यो त। सम्माननीय पद, सम्माननीय कुर्सी,
ल अब तपाईँलाई मैले यहीँ सोधेँ, ल तपाईँलाई यो नयाँ कुरा भने, ल तपाईँले कतिको चाहिँ यो बुझ्नुहुन्छ। भारतमा सम्माननीय कोही पनि छैन। भारतको राष्ट्रपति सम्माननीय होइन, भारतको प्रधानमन्त्री सम्माननीय होइन, त्यो तपाईँलाई नै थाहा थिएन होला। चीनमा कोही पनि सम्माननीय छैन। चीनको राष्ट्रपति सी जिनपिङ सम्माननीय होइन।
सम्माननीय राष्ट्रपति सी जिनपिङ होइन?
सुन्नुहोस्, होइन होइन, उहाँ मिस्टर राष्ट्रपति। अमेरिकाको राष्ट्रपति सम्माननीय होइन, मिस्टर प्रेसिडेन्ट। तर नेपालको पाङ्ग्रेहरू सम्माननीय भन्छन्। यी पाङ्ग्रे परे कि टाटे परे त भन्नुहोस् त, के भएको त? यति चाहिँ बुझ्नुहोस् न। भारतमा छैन सम्माननीय, चीनमा छैन सम्माननीय, के अरे चाहिँ नि अमेरिकामा छैन सम्माननीय। यिनीहरूलाई सम्माननीय किन चाहिए? यी पाँचजनालाई आफै स्वघोषित सम्माननीय बनाए हन्। किन बनाए अरे भने यिनीहरू राजतन्त्रका पिपासु रहेछन्। जुन देशमा राजतन्त्र हुन्छ त्यहाँ चाहिँ सम्माननीय हुन्छ, उदा त्यहाँ हुन्छ।
ए, जो देशमा राजतन्त्र हुन्छ त्यो देशमा सम्माननीय हुन्छ, हाम्रो देशमा छ
जस्तो बेलायतमा छ सम्माननीय, अङ्ग्रेजीमा भन्छन् राइट अनरेबल, राइट अनरेबल बेलायतमा छ, क्यानाडामा छ, त्यहाँ राजतन्त्र छ नि होइन।
अनरेबल
जहाँ राजतन्त्र छैन त्यहाँ सम्मान। फ्रान्समा मिस्टर प्रेसिडेन्ट, मोदी माननीय प्रधानमन्त्री हो।
भनेको राष्ट्र
अब नेपालमा पञ्चायतकालमा राजा महेन्द्रले राजसभाका सदस्यलाई सम्माननीय भन्नु भनेर हुकुम दिए। बेलायतमा प्रिभी काउन्सिल भन्ने थियो, राज परिषद भन्छ नेपालीमा भन्दा प्रिभी काउन्सिल। प्रिभी काउन्सिलको सदस्य सम्माननीय हुन्छ। अहिले नेपालमा प्रिभी काउन्सिल छ, अहिले नेपालमा राज परिषद छ। अनि यी पाङ्ग्रेलाई कसरी सम्माननीय भए? सम्माननीय भनेन भनेर सारी लाएर हिँड्ने पनि उफ्रिरहेको छ यहाँ, मलाई त सम्माननीय भन्दै हिँडेको छ।
आफूले आफैलाई भनेको राजतन्त्र बाँकी छ हाम्रो देशमा।
त्यसो भएको हुनाले
तपाईँहरूले फाल्नुभयो, माओवादीले फाले, हामीले त यो जगमा राखे।
उनीहरूको मनमा राजतन्त्र बाँकी छ। यी पाँचजनाको मनमा राजतन्त्र बाँकी छ। को कोले सम्माननीय, को कोले भन्छन् थाहा छ तपाईँलाई? को को हुन् पाँचजना?
सम्माननीय प्रधानमन्त्री, राष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीश, उपराष्ट्रपति,
अनि राष्ट्रिय सभाको अध्यक्ष,
अध्यक्ष
यिनीहरू सम्माननीय भएका। कसले बनाए?
भनेको माओवादीबाट जानुभएका अहिले
कसले बनाए? कसले बनायो भने यिनीहरू आफैले घोषणा गरे। यो कुनै कानुनमा छैन, यो हाम्रो कानुनमा छैन। उनीहरूले निर्णय गरे सँगै कता बसेर।
ए पाँचजनाले आफै।
अनि किन निर्णय गरे त भने हामी त राजतन्त्रका चाहिँ उत्तराधिकारी हौँ भने जस्तो गरी गरे। राजतन्त्र छैन, राजपरिषद छैन, राजसभा छैन, प्रिभी काउन्सिल छैन, तन्त्र नै समूल नष्ट भयो, तर सम्माननीय छ। त्यसै ज्ञानेन्द्रले न्यु खोज्दैनन् बेला बेला। त्यस कारण यी मेरै चेला हुन् भने हो त्यो।
ए ज्ञानेन्द्र शाहले
किनभने उसले त्यो सो नभने भए त्यो सम्माननीय किन भने?
यसको जवाफ कसले दिन्छ? मैले त तपाईँलाई पटक पटक भने त अरू देशमा गणतान्त्रिक मुलुकमा छैन, राजतन्त्रात्मक मुलुकमा काहीँ काहीँ छ। ल,
भनेको उहाँले तर्साउनु, यो बेला बेला तर्साउनु भनेको उहाँहरूको मनमा छ, कुनै दिन त्यो मनमा जान्छु म।
यो चाहिँ यो ठगी खाने हो, त्यो सम्माननीय, यिनीहरू माननीय। अब माननीयको नि कस्तो गलत अर्थ छ हेर्नुहोस्। अब पार्लियामेन्ट मेम्बरलाई माननीय भन्ने संसारको चलन छ, तर प्रदेश सभासदलाई नि मान्य भन्छ, यहाँ
प्रदेशसभा सदस्य माननीय,
उनी मान्य भन्छ। अनि किन नि प्रदेश सभा सदस्यलाई मान्य भने भनेर सोध्यो भने हामी कानुन बनाउँछौँ नि भन्छ। त्यसो भए कान्छा हो, त्यो गाउँपालिका र नगरपालिकाले पनि कानुन बनाउँछ, तिनीहरूको पनि सभासद छन्, वडा सदस्य, वडा सदस्यलाई नि मान्य भन्न त कान्छा अबदेखि, किनभने कानुन बनाउँछन्।
उनले त झन् बढी स्थानीय नगरसभा छ, वडा सभा।
अब यस्ता यस्ता विकृतिको चाङ छ, यो कोही बोल्न चाहँदैन। तपाईँलाई म एउटै कुरा डिक्लेयर गरिदिन्छु आज। मैले 8 वर्ष सांसद हुँदा अर्काले लेखिदिएको कागजमा मैले बाध्य भएर सही गर्नु बाहेक कहिल्यै पनि मेरो भाषण युट्युब हेर्नुहोस्, सम्माननीय अध्यक्ष वा सभामुख भने छैन मैले। ल अहिले पनि युट्युब हेर्नु छैन, मेरो मनले त्यो सम्माननीय नै होइन, किनभने मेरो देशमा राजतन्त्रै छैन।
यो अगाडि सम्माननीय लाउनु भएको छैन। तपाईँको पार्टीकाले त माने त, उहाँहरू त सम्माननीय, पार्टीकै अध्यक्ष सम्माननीय बन्नुभयो।
पार्टीले मान्ला, मैले मेरो व्यक्तिगत कुरा गरेँ,
अहिले पनि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यो भनिँदैन, त्यो लेखिँदैन।
तपाईँले भन्नु भएन हो, मैले त भन्ने मैले भने छैन नि। म त के भन्छु, अहिले पनि अहिलेको केपी शर्मा ओलीलाई म के भन्छु भने, मैले भन्ने श्री प्रधानमन्त्रीज्यू, श्री प्रधानमन्त्रीज्यू, हद्द बढी भने मान्य प्रधानमन्त्रीज्यू, किन पार्लियामेन्ट मेम्बरलाई मान्य भन्ने चाहिँ गणतन्त्र भएको देश र गणतन्त्र नभएको देश संसारमै चलन छ। पार्लियामेन्ट मेम्बरलाई, संसदको मेम्बरलाई, संसद भने एउटा देश एउटा हुन्छ, सार्वभौम सत्ताको प्रयोग गर्छ त्यसले। हाम्रो देशमा यसलाई सङ्घीय संसद भन्छन्। यो कुरा इन्टलेक्चुअल कुरा, यो न कसैलाई चाह हो, विकृति यहीँबाट छ। म त सम्माननीय भनेर ब्रक्क उफ्रिन्छ, उसलाई चाहिँ नि बडो सम्मान। अहिले तपाईँ राष्ट्रपतिको आठा के के गर्छ हेर्नुहोस् त, सुरक्षाको मात्रै दृष्टिकोण छैन त्यहाँ, राजतन्त्रका विकृतिहरू जम्मै त्यहाँ सामेल छ। सुरक्षा हेर्नु भनेको त तपाईँलाई सुरक्षा दिनु पर्यो भने पुलिस चाहिन्छ।
हो, चुनौती थप्यो भने
पुलिस लिएको या आर्मी लिएकोलाई सुरक्षा भनिँदैन, उसले गरेको हाउभाउलाई सुरक्षा भनिन्छ। तपाईँले दुईवटा दाजुले हेर्नुहोस् न, विद्यादेवी राष्ट्रपति हुँदा हिँड्या तरिका र अहिले हिँड्या तरिका त्यहाँ गएपछि त्यस्तो हुन्छ होइन। त्यसो भएको हुनाले हामीले सबै चिजमा विकृति गऱ्यौँ, विसङ्गति गऱ्यौँ।
अहिले सरकारले जुन प्रकारको यो आफ्नालाई बचाउने प्रतिपक्षलाई फसाउने भनेर जसरी भनिरहनु भएको छ, तपाईँको पार्टी अध्यक्ष, मैले रवि लामिछाने नक्कु कारागारमा आइसके पछाडि तपाईँको पार्टी अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न जानुभयो, उहाँले भन्नुभयो उहाँमाथि अति नै ज्यादती गरिएको छ। बाबुराम भट्टराई जानुभयो पूर्व प्रधानमन्त्री, यो त पञ्चायतमा पनि यस्तो थिएन भन्ने खालको जुन उहाँले गतिविधि उहाँका अभिव्यक्ति बाहिर आए, यस्तो खालको पनि यो अवस्था रह्यो, सरकार त्यो अवस्था पनि गयो।
ल बाबुरामजीको चाहिँ आफ्नो मानसिकता घटेको होइन, एकदम चाहिँ नि हिनमलिन गलित मनसायले भनेका कुरा हुन् होइन। उनको अब छारी कहाँ होला त, अब कम्युनिस्ट पार्टी खोल्नु हुँदैन भनिहाले होइन, त्यसलाई आपत पर्यो, हीनताबोध भयो, आत्मग्लानी भयो। त्यस कारणले अब कसका शरणमा जाने त भने यो रासपा भन्नेतिर लाग्यो भने चाहिँ सोढै वाग्ले भन्दा त म माथि हुन्छु भन्ने कुराले घर गरे होला होला।
तर वास्तविकता त्यही देखियो, मानवाधिकार गयो, मानवाधिकारले कारागारै सरुवा हुने अवस्था आयो।
है सुन्नु, म यहाँ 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 टुङ्ग्याइदिन्छु, म टुङ्ग्याइदिन्छु यसको। अब जहाँसम्म हाम्रो प्रचण्ड अस्ति नखु जानुभयो, उहाँले त एकदम करेक्ट कुरा भन्नुभएको छ। मान्छेले किन भेट्न गयो तपाईँ भन्दा म एउटा मानवताको नाताले अभिभावक भएर भेट्न गएँ,
मेरो क्याबिनेटमा दुई पटक गृहमन्त्री पनि हुनुहुन्थ्यो।
गृहमन्त्री भए अभिभावक भएर भनेपछि उहाँले व्यक्तिगत भेट्न जानुभयो, पार्टीगत पनि होइन, निर्णयगत पनि होइन।
अनि के अरे चाहिँ उहाँलाई चाहिँ अन्याय भयो भनेर ऊ राजनेता भएर नि होइन, ऊ कुनै राजनीतिक दलको चाहिँ भयङ्कर मान्छे भएर नि होइन, अभिभावकत्व मैले ठानेर सन्चो बिसन्चो, त्यो भने अर्थ त्यस्तो हुन्छ, सन्चो बिसन्चो कस्तो छ हेर्न गए। त्यो त एउटा साँच्चीकै क्रिमिनल केसमा, ऊ पनि क्रिमिनल केसमै पऱ्यो, क्रिमिनल केसमा परेका मान्छेलाई भेट्न जाँदैनौँ र हामी। तपाईँको नातेदार कोही मान्छे क्रिमिनल केसमा पर्यो, भेट्न जानुहुन्छ नि, त्यसको अर्थ त्यो क्राइमलाई, त्यो अपराधलाई स्वीकार्य हो र? उसले गरे अपराध स्वीकार्य होइन नि, त्यो मानवीय कुरा। त्यस कारण प्रचण्डले बडो राम्रो सेलेक्टिभ वर्ड शब्द प्रयोग गर्नुभएको छ।
भनेको उहाँले भेट्नु जायज हो, राम्रो गर्नुभयो, भेट्नुभयो।
होइन, भेटेको कुरा एउटा व्यक्तिलाई एउटा व्यक्तिले अब उहाँले क्लियरै गर्नुभएको छैन, आफ्नो क्याबिनेटमा दुई दुईपल्ट गृहमन्त्री भएको मान्छे जेलमा छ र बिरामी छ भन्ने खबर आयो र जानुभयो, त्यो स्वाभाविक हो, त्यसमा कुनै पोलिटिकल कुरा छैन।
सँगसँगै उहाँले जोड्नुभयो, उहाँमाथि उहाँभित्र स्पष्ट हुनुहुन्छ, जति थुनियो उहाँमाथि प्रतिशोधको भावनामा सरकार लाग्यो।
त्यस्तो त्यसरी भने पनि थिएन उहाँले।
उहाँले के भन्नु,
सहकारी ठगी त काङ्ग्रेस र एमाले सबभन्दा बढी गरे। जीबी आयो भने तिनीहरूको पर्दाफास हुन्छ एक, त्यस कारण ल्याउँदैन। दोस्रो, सहकारी ठगीमा अथवा सहकारी अपराधमा अनुसन्धान निष्पक्ष गर्ने हो भने एमाले र काङ्ग्रेस पत्ता साफ हुन्छ।
ए पत्ता साफ नै हुन्छ
त्यस
निष्पक्ष अनुसन्धान गर्ने हो भने।
कारणले प्रचण्डले भनेको कुरा तपाईँहरू पत्रकारले बुझ्नु भएको छैन, मैले बुझ्छु। उहाँको म चाहिँ नि के भनौँ, साथीभाइ भनौँ अथवा पार्टीको मान्छे, केन्द्रीय सदस्य पनि हो होइन, उहाँसँग मेरो सम्पर्क सम्बन्ध पनि हुने नै हो।
एउटा सदस्य पनि भएर होला।
उहाँले प्रश्न गर्नुभएको छ, अरू पार्टीका मान्छेलाई यही अपराधमा कारबाही नगर्ने, रवि लामिछानेलाई मात्रै कारबाही गर्ने गरे हुनाले प्रतिशोध भने। काङ्ग्रेसका मान्छे, एमालेका मान्छे सहकारीमा जोडिए, कतिलाई मुद्दै लागेन, कतिलाई मुद्दा लागे पनि धरौटीमा छुटे। अब धरौटीमा छुट्ने कुरा चाहिँ अदालतपट्टि गयो। फेरि म त वरिष्ठ अधिवक्ता हो, अदालत अन्यथा प्रमाणित नभएसम्म स्वतन्त्र हुन्छ भन्नुपर्छ, त्यो प्रधानमन्त्रीले नि भन्नुपर्छ, त्यो प्रधानमन्त्री भइसकेकाले नि भन्नुपर्छ, त्यो मन्त्री भइसकेकाले नि भन्नुपर्छ।
हो।
मन्त्री नभएका, प्रधानमन्त्री नभएका सर्वसाधारणले नभने पनि हुन्छ, उनीहरूले चाहिँ अदालत पनि बायस भयो भने हुन्छ। तर जो मान्छे प्रधानमन्त्री भइसक्यो, जो मान्छे मन्त्री भइसक्यो, जसले यो संविधान एक्जिक्युट गर्छु भन्यो, त्यसले अदालत बायस हुन्छ भन्नु हुँदैन। तपाईँले हुन्छ, मैले हुन्छ।
सहकारी ठगीमा संलग्न रवि लामिछानेको संलग्नता छैन, त्यो प्रतिवेदनले भन्यो। सूर्य थापाले आफै भन्नुभयो उहाँलाई कम्पनी एक्ट अन्तर्गत कारवाही गरिनुपर्छ भन्ने खालका गतिविधि पनि आए। तर यहाँ तीन तीन सङ्गठित अपराध भने कस्तो हो, यहाँले स्पष्ट पारिदिनुहोस्। सम्पत्ति शुद्धिकरण भने कस्तो हो, यो चाहिँ लाउन मिल्ने थियो?
अब यिनको कुरा
सङ्गठित अपराध भनेको त सम्मै सङ्गठनमा आएकालाई लाउनु पर्ने अवस्था रहन्थ्यो होला।
अनि यस्तो छ, हाम्रो कानुनले 3 वा 3 भन्दा बढी मानिस मिलेर
हो,
गर्ने अपराधलाई सङ्गठित अपराधमा राखेको छ।
सङ्गठित अपराध।
यहाँ जीवी रवि छवि तिनवटा त भइहाल्यो, अरू पनि छन् होइन त्यो केसमा।
कानुन सबैलाई बराबर हुनुपर्छ, कानुनको तपाईँ व्याख्याता भएका कारण सबै दुधले नुहाएका छन्, रासपा नुहाए आयो सबै ठग रासपा हो भन्ने खालको आरोप लाउन
त्यस कारणले सबै ठग रासपा भए त रासपाका अरू मान्छेलाई किन मुद्दा नलाए? त्यही रवि
खै लाउँदैछन्। उपसभामुखलाई अब लाउने, डिपी अर्यालको कुरा बाहिर ल्याए,
उपसभामुखको कुरा चाहिँ अलिकति फरक छ।
पत्र काट्नु मानव तस्करी हो भन्ने पदीय मर्यादा भएन रे।
होइन होइन, त्यो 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 चाहिँ सामान्य, त्यो कसलाई पत्र काटे, चोरलाई काटे हो, डाकालाई पत्र लेखे हो, नेपाल सरकारको आधिकारिक निकायलाई लेखे, त्यो गोप्य हुन्छ। त्यो आधिकारिक निकायले दिएन भने उपसभामुखले केही गर्न सक्छन्? त्यो आधिकारिक निकायले उसले जे लेखी नि सिफारिस गरे के दिएन,
दिन चाहेन भने
उसले सभामुखले केही गर्न सक्छन्? त्यस कारणले त्यसलाई मानव तस्करी भनेर भन्नु गलत कुरा हो, त्यो बेइमानी कुरा हो। एउटै कुरो भन्न सकिन्छ, यो चाहिँ चिठी लेख्नु चाहिँ प्रोसिड्युरल कार्यविधिगत त्रुटि केही भयो होला, कार्यविधिका त्रुटि भनेको के हो भने सभामुख उपसभामुखले कुनै पनि करस्पोन्डेन्स आफ्नो सदनभन्दा बाहिर गर्दा च्यानलबाट गर्नुपर्छ। च्यानल भनेको सेक्सन अफिसरले ड्राफ्ट गर्छ, उपसचिवले रुजु गर्छ, महासचिवले हेर्छ र सही गर्छ। प्रक्रिया त्यस्तो हुन्छ।
यो बेमौसमी बाजा भन्छ नि त, यो बेमौसमी बाजा भयो जुन बेला यो विषय उठ्नुपर्ने हो।
उहाँले आफ्नो हो, त्यसकारण म बताउँछु,
अब संवैधानिक परिषदमा अब मान्छे भर्ती गर्नुपर्ने, बहुमत पुर्याउनु पर्ने,
त्यहाँ म बताइदिइहालेँ। त्यसमा प्रष्ट कुरा के छ भने उपसभामुखलाई महाअभियोग भन्ने शब्द हुँदैन, त्यहाँ पदीय अनुकूल आचरण नगरेको भन्ने लगाउन खोजे भन्ने जुन हल्ला छ त्यो हाम्रो संविधानको मर्म अनुसार छैन र होइन,
त्यो लाउन मिल्दैन।
मिल्दैन। उहाँलाई त्यो लगाउनु पर्ने पात्र पनि होइन। उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो र भोलि कुनै पार्टीमा जानु होला थाहा छैन, तर उहाँलाई त्यो मुद्दा लगाउनु पर्ने जस्तो सुशीला कार्की भन्ने चाहिँ नि एउटी महिला प्रधानमन्त्री हुँदा तिनलाई महाअभियोग लगाउँदा मैले विरोध गरेका थिएँ। पछि पार्टीहरूले स्वीकार गरे र महाअभियोग लाज पचाएर पार्टीले नाक काटेर नाक छोपेर फिर्ता लियो, आफूले दर्ता गरेको महाअभियोग फिर्ता लियो। त्यस्तै अहिलेको यी नारीलाई पनि उपसभामुखलाई पनि पद अनुसार अनुकूल आचरण नगरेको भन्ने हो भने यिनलाई चाहिँ नि महाअभियोग लाउन के अरे त्यो पद अनुकूल आचरण नगरेको भन्न मिल्दैन। बरु अहिलेको सभामुखलाई मिल्छ,
अहिलेको सभामुखलाई
महाअभियोग लाउन मिल्छ, पद अनुकूल आचरण नगरेको भन्न मिल्छ।
कसरी? उहाँको फेरि नयाँ कुरा के आयो?
यो कुरा कोही बेला भनेको नि त कसैले, उहाँले त ब्लन्डर प्रतिनिधि सभाको बेइज्जतै गरिदिनु भयो नि,
के गर्नुभयो उहाँले सभामुखले, देवराज घिमिरेज्यूले?
प्रतिनिधि सभाको ठुलो बेइज्जत गर्नुभयो। यो जस्तो बेइज्जत आजसम्म नेपालको इतिहासमा प्रतिनिधि सभाको बेइज्जत भएको छैन। किनभने प्रतिनिधि सभाले एक थोक निर्णय गर्यो, सभामुखले अर्को थोक प्रमाणित गरेर राष्ट्रिय सभा पठाइदिनु भयो। प्रतिनिधि सभा होल बडीले एक थोक निर्णय गर्यो, उहाँले अर्को थोक निर्णय गरेर राष्ट्रिय सभा पठाइदिनु भयो। त्यो सही गर्ने मान्छेको नाम हो सभामुख, त्यसमा गाइड गर्ने र पुस्रे सही गर्ने मान्छेको नाम हो महासचिव। त्यो दोष चाहिँ नि अहिले रामहरिलाई लाए, त्यो दोष अरू को कोलाई लाए। मेजर दोष प्रतिनिधि सभाको पूर्ण सदनले पारित गरेको प्रतिवेदन सही गर्ने र रुजु गर्ने, आनुसाङ्गिक रुजु गर्ने अधिकार सभामुखलाई मात्र हुन्छ। दुईटा दफा कन्ट्राडिक्ट भयो भने त्यो हेर्ने अधिकार उनलाई मात्र हुन्छ। त्यो कुरा उनले नहेरिकन वा कसैले ध्यानाकर्षण गर्दा त्यसलाई इग्नोर गरिकन प्रतिनिधि सभाको बेइज्जती हो। प्रतिनिधि सभाले माफ माग्यो राष्ट्रिय सभासँग, के भन्यो भने हे प्रतिनिधि राष्ट्रिय सभा, हामीले गल्ती गरेछौँ, त्यो सच्याइदेऊ
हाम्रोबाट त गल्ती भयो भयो, त्यहाँबाट सच्याएर पठाऊ,
भन्यो। यो गल्ती गर्ने, यो अपराध गर्ने, यो कसुर गर्ने, यो बेठिक गर्ने पदको नाम सभामुख।
यो त मानवीय त्रुटि भनेर
क्या अर्काको चाहिँ सामान्य कार्यविधिगत कुरा नमिलेकोमा पद अनुकूल आचरण नभएको भन्ने, यो त संसारभरको मान्छेले थाहा पाए। प्रतिनिधि सभाले एक थोक निर्णय गर्यो, सभामुखले अर्को थोक प्रमाणित गरेर पठाइदियो। यसलाई बुझ्ने गरी भन्दाखेरि प्रतिनिधि सभाले अवकाश प्राप्त कर्मचारीलाई 2 वर्षसम्म कुनै पनि निकायमा पुनः नियुक्ति नगर्ने भनेर निर्णय गर्यो प्रतिनिधि सभाको फुल हाउसले। अनि सभामुखले के गरे भन्दा होइन, त्यो 2 वर्ष संवैधानिक निकाय वा राजदूतहरूमा अवकाश प्राप्त कर्मचारी नियुक्ति गर्न पाइनेछ भन्नेमा सही गरेर पठायो।
त्यो चाहिँदैन त्यो 2 वर्ष।
भनेपछि त्योभन्दा ठुलो महाअपराध कुन हुन्छ
तर यहाँ उपसभामुखको पछाडि छन् त सांसदहरू, मान्यज्यूहरू, सत्ता पक्ष।
त? हो, त्यो के भएको हो? सुन्नु भएको के? दलीय व्यवस्थाको दुरुपयोग, दलीय व्यवस्थाको दुरुपयोग हुनुपर्थ्यो के भन्दा सङ्ख्या धेरै सत्ता पक्षको छ सांसदमा, त्यसकारण जनताले भोट हाल्दा विचार गर्नु पर्यो।
ठगलाई पनि भोट हाल्नु भएन, तस्करीलाई पनि भोट हाल्नु भएन। भोट हाल्ने बेला विचार गर्नु पर्यो। अब यी काङ्ग्रेस एमालेलाई भोट हाल्नु भएन। त्यस कारणले दोष जान्छ हेर्नुहोस् भोटमा, सबैतिर जम्मा गर्यो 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 गर्यो, दोष जान्छ भोटमा। भोटलाई दोष र खोट लगाएर नोटमा भोट बिक्री गरेर बेठिक गरे। त्यसकारण जनता याद गर्नुहोस्, तपाईँका भोटमा नोट नटाँसिकन तपाईँको भोटलाई खोट नलाग्ने गरी मतदान गर्नुहोस्।
अब अन्तिमतिर छौँ, यो कालापानीको विषय के हो बिडारी सर, यहाँले कसरी बुझ्नु भएको छ? चाइना र इन्डियाले व्यापार सम्झौता त्यो बाटो गर्ने, नेपाल मेरो भन्छ, प्रधानमन्त्रीज्यूले चुच्चे नक्सा त्यहीँबाट चर्चामा पाउनुभयो, म जस्तो राष्ट्रवादी नेता को हो भन्ने खालका प्रधानमन्त्रीज्यूको तारिफ खुलेर हामीले पनि गऱ्यौँ, हो यो देखिन्छ भन्यौँ, अहिले आएर फेरि त्यहीँ अड्कियो, हलो अड्किने अवस्था आयो। यसलाई कसरी हेर्नु भएको छ?
यसलाई पनि तपाईँ नजाने भने म त पत्रकार सबभन्दा दोषी देख्छु तपाईँहरू मिडिया। किन दोषी देखायो भने तपाईँहरू राम्रो प्रचार गर्नुहुन्न।
तपाईँहरू राम्रो भनिदिनुहुन्न, बुझाइदिनुहुन्न
मैले भनेको कुरा त कहाँ प्रचार गर्छन् र? मैले राष्ट्रिय सभामा बोलेको छु, रोस्टमबाट बोलेको छु, आधिकारिक ठाउँमा बोलेको छु। यो चुच्चे नक्साको बारेमा त्यसको जस पाउँछ भने हामीले अथवा प्रधानमन्त्रीले होइन, त्यो बेलाको नेकपाले पाउनु पर्यो।
आदि।
नेकपाले डिक्टेट गरेर यो नक्साको बारेमा सदनमा लैजाऊ भनेर प्रधानमन्त्रीलाई निर्देशन दियो। प्रधानमन्त्रीले सही गर्ने हो। अनि तपाईँहरूले चाहिँ प्रधानमन्त्रीले यस्तो गर्यो भनेर हल्ला गर्ने।
होइन, जसका कुरा छोडिदिनुहोस्, जस नेपाली जनताले पाउने हो, जस मैले पाउने हो, मेरो भूमि भन्न मैले पाउने हो, जस त नेकपा छोडिदिनुहोस्, प्रधानमन्त्री छोडिदिनुहोस्।
सुन्नु न, सुन्नु न, जसका मात्र एकछिन पढ्नु, एकछिन पढ्नु, म यहीँ जाँदैछु त। म हो अहिले तपाईँ त प्रधानमन्त्रीले गर्नुभयो भने भएर न।
होइन, त्यो बेला त भयो नि त चर्चा त उहाँको वाही वाही नाकाबन्दी र चुच्चे नक्सा ल्याउने भनेर भएन।
ए यता सुन्नु न, त्यो त कस्तो भयो भने तपाईँ तरिका मैले भने होइन, मेरो कुरा सुन्नु, त्यही बेला भनेको कुरा भन्दैछु म।
यहाँले पनि भन्नुभयो त्यो बेला नेकपा दुई ठुला दल
तपाईँको नोट खल्तीमा भएको नोटमा सही कसको छ?
गभर्नरको छ,
त्यो नोट गभर्नरको हो कि तपाईँको हो?
तर कुन गभर्नर आउँदा भयो, कुन गभर्नरको हो?
होइन, कुन होइन नि, त्यता नजानु, त्यो नोट तपाईँको हो, गभर्नरको होइन। भने जस्तै प्रधानमन्त्री उहाँ भएको बेलामा त्यो काम गर्नुपर्ने बाध्यता हो। किन? त्यही बेलामा भारतले नक्सा बनायो, उहाँ लिपुलेखलाई आफ्नो नक्सा हालेर बनायो। अनि त्यो बेला काउन्टर दिनु पर्यो नेपालले। त्यो काउन्टर दिने बेलामा प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, उहाँले सही गर्नु स्वाभाविक हो, जसरी गभर्नरले नोटा सही गर्नु स्वाभाविक हो। अब त्यस्तै अब अहिले चाहिँ यो राजा महेन्द्रले दिएको जग्गा भारतलाई पञ्चायत टिकाउनु राजतन्त्रकालमा महेन्द्रको पाला बसे कालापानीमा भारतीय सैनिक, अब त्यसलाई चाहिँ पछि हटाउन सकिएन। हुँदा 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 भारतले ओलीजी प्रधानमन्त्री भएको बेलामा भारतले नक्सा परिवर्तन गरिदियो र कालापानी क्षेत्र र लिपुलेख क्षेत्रलाई भारतको नक्सा हालिदियो। अनि त्यस भएर हामीले यहाँ नक्सा फेरि गर्नुपर्ने बाध्यता भयो। महेन्द्रले चुच्चे भाग हटाइदिएका हुन्, वीरेन्द्रले चुच्चे भाग हटाए हुन्, महेन्द्रले दिए, वीरेन्द्रले चुच्चे भाग हटाए पञ्चायत टिकाउन लागि, निरङ्कुश शासन टिकाउन लागि, राजतन्त्र टिकाउन लागि, देशको अलिकति भाग भारतलाई दिएर भारतको सपोर्ट लिएर कम्युनिस्ट काङ्ग्रेसलाई नामेट पार्नको लागि, तिनीहरूलाई प्रतिबन्ध लाउनको निम्ति गरेका कामहरू। अब अहिले चाहिँ नि जुन प्रकारले हामीले चाहिँ नि अब सबैजना मिलेर, यसो अब अहिले तपाईँले भनेकै कुरा ठिक छ, सबै नेपाली मिलेर त्यो चुच्चे नक्सा बनायौँ, साबिकको नक्सा बनायौँ, सुगौली सन्धि बमोजिमको नक्सा बनायौँ। हामीले सुगौली सन्धि बमोजिमको नक्सा बनाइसकेपछि भारतले यसलाई चाहिँ नि विरोध गरिरहेको होला, होइन, स्वीकार नगरेको होला। अहिले अब चीन र भारत दुइटै मिलेर त्यही ठाउँबाट चाहिँ नि आवत जावत गर्ने व्यापारिक नाका बनाउने भनेर सम्झौता गरेछन्। त्यो गलत छ, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ नि भनिया हो।
भनेको यसमा नेपाल सरकार चुकेको हो, अहिलेको सरकार चुक्यो। सरकारसँग किन यो खालको सम्झौता गर्न नसकिने अवस्था आयो? भारत भ्रमणमा प्रधानमन्त्री जाने भन्ने कुरा छ, किन सरकारले यसलाई गम्भीरतापूर्वक लिन सकेन?
सरकारले अब कतिको लिन्छ लिएला, अब यो चाहिँ शुभकामना छ मेरो, डटेर काम गर्नुहोस् प्रधानमन्त्रीज्यू, सही तपाईँले गर्नुभएको छ।
नेपाली जनताको प्रमाणित गर्नुभएको छ। नेपाली जनताले गरेको निर्णयलाई प्रधानमन्त्रीले प्रमाणित गर्नुभएको थियो। जसरी सभामुखले जस्तो उल्टो उल्टो चाहिँ गर्नुभएको छैन, एक थोक निर्णय हो नि अर्को थोकमा सही गर्ने।
अब अन्तिममा यो सहकारीका प्रकरणका विषय जुन आए, अहिले पनि हिजो गगन थापाले सदनमा बोल्नुभयो, विश्वप्रकाश बोलिरहनु भएको छ। अब एउटा सहकारी ठगको अभियुक्त अहिले पनि उहाँकै वरिपरि घुमिरहेको छ यो भनेर उहाँले जसरी भनिरहनु भएको छ, उहाँले पनि हिजोका दिनमा प्रमाणका कुरा पनि गर्नुभयो, त्यो प्रमाण खोजीका कुरा पनि हुन थाले। यही विषय यो समाधान कहिले होला बिडारी सर? यो मुख्य समस्या के हो? आज रवि नै सहकारीको प्रमुख समस्या हो कि यो समाधान कसरी हुन्छ जाँदा जाँदै?
समस्या त सबै ठाउँमा छ सहकारीको धेरै। उसले लेख्छ के लेख्दा त्यो धरौटी माग्दा भने तत्काल प्राप्त प्रमाणबाट हेर्दा यिनी निर्दोष नदेखिएको हुँदा, निर्दोष भन्न नसकिने हुँदा यिनीसँग यति धरौटी माग्नु र यो धरौटी नदिए थुनामा राख्नु भनेर लेखेको हुन्छ। भनेपछि उनलाई निर्दोष मानेन अदालतले। दोषी र निर्दोषी हो म पछि हेर्छु, हेर्दै जान्छु, प्रमाण बुझ्दै जान्छु, तर तत्काल दोषी देखिएको हुनाले भन्छ भने क्या आदेशमा हो।
तर तत्काल दोषी पनि होइनन्, ए फेरि त्यसलाई दोषी पनि।
तत्काल दोषी देखिया हुनाले त छोड्न मिलेन त, धरौटी राख्नु पर्ने अर्थ उसलाई नपत्याएको, जमानत राखे, ऊप्रति विश्वास भएन। अनि त्यहाँमाथि अब यिनलाई झुटा मुद्दा लाग्यो नि होइन, यिनलाई राजनीतिक मुद्दा लाग्यो नि होइन, यिनीहरूलाई आस्थाको आधारमा मुद्दा लाग्यो नि होइन, कम्युनिस्ट भएर मुद्दा लाग्यो हो यिनलाई।
तर गगन थापाले भन्नुभयो प्रधानमन्त्रीको होडबाजी चलिरहेछ, भेट्न जाने आउने सम्मान्य प्रधानमन्त्री प्रचण्डज्यूलाई भन्नुभयो उहाँले,
त्यो अर्कै कुरा हो, त्यसले मैले अहिले त्यसको जवाफ दिइसकेँ होइन। अब अर्को चाहिँ के छ भन्दा होइन, त्यो मैले भनिसकेँ त त्यो कुरा होइन, मैले अघि भनिनँ, तपाईँले एउटै कुरा किन दोहोऱ्याउनुहुन्छ क्या यो हेत्तेरी।
होइन भेट्न जानुपर्ने होड किन त्यसो भए? त्यो पनि राजनीतिक मुद्दा नभएको भए व्यक्तिगत मात्रै सदनमा तरङ्ग भयो,
त्यो कुरा मैले भनिसकेँ त, उहाँले व्यक्तिगत रूपमा भेट्न गएँ, अभिभावक रूपमा भेट्न गएँ भनिसक्नुभयो त।
तर सदनमा त्यसलाई चाहिँ तरङ्गित बनाउनु पर्ने
उसले बनायो त तपाईँले प्रचार गर्नु न होइन भनेर, तपाईँहरूले जे हो त्यो प्रचार गर्नु न। गगन थापा झुट बोल्न सिपालु मान्छे मध्येमै पर्छन्। गगन थापाजी झुट बोल्न सिपालु मान्छे मध्ये पर्छन्। नेपालको राजनीतिलाई दुर्गन्ध पार्ने मान्छेहरू मध्ये पर्छन्। उनी चाहिँ सध्य छन् भने र त्यस कारणले उनीले भन्ने कुरा नि भने ठिक छ होइन, उनले भनेको कुरा उनको कुरा हो, प्रचण्डको कुरा प्रचण्डको प्रष्ट कुरा कहाँ लुकायो उनले? म अभिभावकको हैसियतले मानवीय रूपले वा बिरामी हुन्छ भने भएपछि मैले हेर्न गएको सिद्धो, त्यहाँ पोलिटिकल रूपले रिहाई हुनुपर्छ, निर्दोषी हुनुपर्छ भन्न गयो र।
होडबाजी चल्यो रे प्रधानमन्त्रीज्यूको।
त्यस कारण यो कुरा सकियो। अब अहिले चाहिँ नि सहकारी रवि मात्र दोषी होइन, अरू पनि छन् देशभरि दोषी। अब यसलाई चाहिँ छानबिन भएन भन्ने कुरा उठाउनु ठिक छ। अरू छानबिन भएन भनेर रविलाई नै छोड्नुपर्छ भने त गलत भयो नि। 1000जना अपराधी देशमा छन्, 900जना जना चाहिँ नि अपराधीलाई पक्र्यो, 100जना अपराधी चाहिँ बाँकी छन् भनेर भन्नु चाहिँ नि गलत हो नि, त्यो त गलत हो नि। त्यसबाट 1000जना अपराधी मध्ये 900जना अपराधी गलत छन् भने होइन, त्यो 900जनालाई पनि मुद्दा लगाउनु पर्यो भने हो।
हो
यसको अर्थ त्यो 100जनालाई मुद्दा लगाइरहेको चाहिँ गलत भयो, त्यो चाहिँ छोडिदिनु पर्यो भन्नु हुँदैन नि। अपराधीलाई छोडिदिनु भन्नु मिलेन, अपराधीलाई छोडिदिनु भन्न मिलेन, थप अपराधी पक्रिनु भन्नु पर्यो।
हो,
तपाईँले नारा लाउँदा के भन्नु पर्यो भने सबै अपराधीलाई कारवाही गर भन्नु पर्यो। अरू अपराधीलाई कारवाही नगरे हुनाले यो अपराधीलाई नि छोडिदे भन्नु भएन। त्यसपछि तपाईँ अपराधीको मतियार हुनुभयो।
सबैले कारवाही गर्नुपर्छ, समान कानुन लाग्नुपर्छ।
ओके,
हस् बिडारी सर, समय संवाद दिनुभयो, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि सबैलाई नमस्कार।